सायद त्यही होला क्या। ड्रेसिङ होइन, ड्रेसिङ।
तिमीहरू कहाँ गएको अरे?
के कहाँ गएको मान्छे, कहाँ बाइकको दिमाग खराब भइरहेछ।
किन?
स्पोकेट गयो नि ढिला न ढिला, अब उकालो पो उठ्छ उठ्दैन, यस्तो ओह्रालो रहेछ। अब हिँड्दै हिँड्दै आधी बाटो आइपुग्यो, लास्टमा गएर चाहिँ होइन तपाईँहरूले यता चाहिँ हेऱ्यो क्या।
हामी फर्स्ट टाइम, सबै फर्स्ट टाइम आउनेहरू रहेछ। गुगल म्यापमा हेर्दा पनि देखाएन।
ला ला।
यो
मोबाइलमा कन्डमा हालिदिएको
यहाँ हेर्नुहोस् गाइस, यस्तो चिलमा है नुहाउँदैछ हेर्नु तल,
पसिना। पुरानो चर्को त्यो मान्छेको कन्डा च्यातेर
दामी लाग्दैछ।
आज हामी धेरै यो
अनुहार हेर्दा रिस उठ्छ।
पनि आयो।
जग्गा यत्रो त गोरु जत्रो देखिनस्।
देखिन त।
Hello guys, welcome back to my YouTube channel होइन। नमस्ते छ तपाईँ दिदी बहिनी भाइहरू होइन, दाजुभाइ बहिनी सबै आमा बुवा होइन। अनि यो भ्लग चाहिँ हुनेवाला छ आज रोइङको है त, रोइङको एक्सप्लोर गर्नेवाला छु। हामी चाहिँ आइसकेको छौँ अहिले रोइङ। ल यता मसँग छ दिदीहरू हो, यता छ मियाङ, मियाङ है हाई गर्दै।
ला मेरो मोबाइल यता। Hi guys.
हल्ला धेरै भएको छ होला, नराम्रो नमान्दिनँ ल, यस्तै छ यहाँ हल्ला हो। अनि यता अर्को भक्ते भाइ युट्युबर छ यहाँ। ल देखते आगे जाके बने रहे।
यिनीहरूको म्याडमको
ल गाइस हामी आइपुग्यौँ कि पहिला हामी कुन ठाउँमा आइपुग्यौँ भने पार्क अगाडिपट्टि यो देउपानी पुलको अगाडि आइपुग्यौँ।
हामी चाहिँ यहाँ पर्खेकै।
सायद त्यही होला क्या, हाम्रो पुरा खटारा छ नि त। अनि यहाँ चाहिँ पाहाडको पानी हेर्नु, यहाँ चाहिँ खाँदा पनि हुन्छ क्या, यस्तो दामी के, शुद्ध पानी हो क्या यो होइन। ड्रेसिङ हेर्नु, ड्रेसिङ त्यो आफ्नो हेर्नु न, आफ्नो गेटअप। मान्छे भनेको त्यही हो, जक्को भएर हिँड्छ क्या। ह्यान्डसम के हो, ह्यान्डसम ह्यान्डसम रहेछ त यहाँ त। यहाँबाट अब निस्किँदैछौँ। कस्तो लाग्दैछ यहाँ आइपुगेर?
दामी, यहाँ भ्यू यस्तो भ्यू कस्तो दामी।
भरे नुहाउने हो यो पुलमा, यो पुलमा नुहाउने। गाइस यहाँ चाहिँ अब मै गाडी चलाउनु पर्छ होइन, गाडी चाहिँ मै चलाएको छु, त्यही भएर अब भिडियो चाहिँ दिदीले गर्छ है त।
ढिला।
ल ल क्यामराम्यान यो है त, फोकस गरौँ।
अब यहाँ हेर्नुहोस् साथीहरू, हामीले बाटो थाहा नभएर हामी आज यहाँ बाटोमा आएर बसिरहेको छौँ बाटो सोध्नुको लागि।
मान्छेहरू।
के हो यस्तो दुःख बिजोग।
गर्छ।
तिमीहरू कहाँ गएको अरे?
के कहाँ गएको मान्छे, कहाँ बाइकको दिमाग खराब भइरहेछ।
किन?
स्पोकेट गयो नि ढिला न ढिला, अब उकालो पो उठ्छ उठ्दैन, यस्तो ओह्रालो रहेछ। अब जाने बेलामा साह्रो पर्छ जस्तो लाग्छ।
युट्युबर अरे बाइक पनि के हो? लु छुइन हौ, रात परिसक्यो। भ्यू हेर्नु होला, यत्रो कराएको डर लाग्दो। हेर्नुहोस् त पानी। ए
उयो चाहिँ के बनाएको थियो? पुल बनाउन आँटेको थियो होला नि।
होला, यो पानी खतरा करेन्ट होला नि।
तर पनि छैन। ए पुल थियो रहेछ पहिला, भत्केको रहेछ पानी।
यहाँ छ हौ, यहीँ नै यहीँ नै।
अब हामी हो भ्यू पोइन्ट हेर्न आयो, म्यापमा पनि देखेन हो गाइस।
ल साथीहरू, धेरै दुःख गरेर लास्टमा एकदम ओह्रालो तपाईँहरूले देखिहाल्नु भयो होइन, छोटो छोटो सर्ट भ्लग हिँड्दै हिँड्दै आधी बाटो आइपुग्यो, लास्टमा गएर चाहिँ होइन तपाईँहरूले यता चाहिँ हेऱ्यो क्या, दिमाग खराब हुँदैन मान्छेको।
अनि यता हेर्नु अर्को बिजोग।
अब अब नुहाउने धुने
अब तल जाउँ, नुहाउनुपर्छ।
नुहाउनु पर्छ बरु है त।
यिनीहरूलाई यहाँ छ, हिँड्दै आयो तिमीहरू यहाँ फोटो खिच्दै।
साँच्ची हो कि हामी भ्यू पोइन्ट आउने भनेको तर मान्छेलाई थाहै छैन यिनीहरू नि चम्किने एकदम
छोडी नै ढिलो छ।
ओ तेरो म यहीँ फोटो खिच्छु, दामी आउने रहेछ।
उयो
निस्क्यो भ्यू पोइन्ट हेर्न आएको अरे, टाउको माथा खराब सबै गइसक्यो गाइस। यहाँ चाहिँ म एक्लै छु हो। यहाँ हेर्नु, यहाँ चाहिँ ओभर भ्यू चाहिँ दामी है, बब्बाल छ गाइस। यहाँ चाहिँ एक दुईवटा फोटो लिइसकेँ, त्यो मेरो इन्स्टामा गएर हेर्न सक्नुहुन्छ होइन। अनि त्यही हेर्नु यस्तो छ लुक्स। अब भ्यू पोइन्ट चाहिँ कता हुन्छ अब त्यतैतिर भेटौँ है त। ल बाइक चलाउँछु गाइस। पाउडरले दुःख दियो हाम्रो
पाउको दिउँसोको
यहाँ त 20 रुपियाँ त
बाइकले होइन, हाम्रो बाइकले चाहिँ होइन कि हाम्रो गाइस म्यापले चाहिँ दियो है त धोका।
कति तल पनि कति ढिलो झर्दो रहेछ त।
हामी फर्स्ट टाइम, सबै फर्स्ट टाइम आउनेहरू रहेछ, एकैचोटि आएको, गुगल म्यापमा हेर्दा पनि देखाएन।
ला ला बोलाउँदैछु।
म के गर्नु हो बोलेर चाहिँ।
कहाँ हो त?
हेलो हेलो,
उता म चढेकै यत्रो भोलक नबना
धोका पायो धोका पायो।
भलाएको छ छोरी होइन।
म बोल्न कन्डमा हालिदिन्छु।
यहाँ हेर्नुहोस् गाइस, यस्तो चिलमा है नुहाउँदैछ हेर्नु तल।
मेकअप गरेको पसिना पुरानो चढेको त्यो मान्छेको कन्डा च्यातेर
म रात परिसक्यो हौ।
के भन्छ यसले, चढ न छिटो चढ
होइन चोर्न म लड्छ अहिले त्यो।
छिटो चढ, लड्दैन चढ।
चढ। ल यहाँ हेर्नुहोस् भ्यू यस्तो दामी छ।
ल
के आजको दिन कस्तो छ? दामी दामी लाग्दैछ?
खै म त अनुहार हेर्दा रिस उठ्यो।
आज हामी धेरै पुरा मान्छे छोरी हिँड्न हौ।
दुःख पायो? ल हामीलाई फेरि रिटर्न घुर्नु पर्ने छ।
अब उहाँ गएर भ्लग बनाउनै मलाई टाउको
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
खद्दा खद्दा हामी पाहाडको टुप्पोमा पुगेर भरे आखिरकार त यही तलै पो रहेछ के।
केमा लागि हामी माथि पुगेको यार। हामी त कस्तो बुर्बक मान्छेहरू सबै नहेरिकन हिँडेछ।
मरेर डय पनि आयो,
क्या क्या बोला तूने?
हदा हक,
मरेर डय पनि आयो।
यही नहीं, अभी और सुनिए।
हदा हक।
ए पढ्नु आउँदैन कि कसैलाई, यहाँ यत्रो बोर्ड दिएर फेरि नदेख।
गाइस नि हामीले चाहिँ खद्दा
तेरो आँखा ठुलो छ, तेरो आँखा यत्रो छ त, गोरु जत्रो यत्रो आँखा देखिनस्?
देखाएको थिएन स्टोन हिल्स पनि।
देखिन त पावर चस्मा लाउनेले चाहिँ देख्नुपर्ने हो नि त नि।
स्टोन हिल्स उता हेर्नु।
यो गोरु आँखाले काम छैन।
सो गाइस मैले चाहिँ यो स्टोन हिल चाहिँ देखेको थिएँ कि, तर मैले पढिनँ क्या, बाइक स्पिड थियो कि अनि त्यही भएर
यत्रो हामी यसको लागि हामी माथि पुगेर आएको गाइस। अब लु अब हामी हाम्रो जाने बाटो चाहिँ उता हो,
खसेँ
रेकर्ड फुल भएको मेमोरी हेर्नु।
हामी यता पुगेर अब फेरि घुरेर यहाँ आएको हो।
ओइ म अनुहार नआउँदा नि।
रात परिसक्यो।
रात परिसक्यो साथीहरू, हामी होइन 2 बजी
यसले कस्तो कुरा भनेको यिनीहरू त फेरि
2 बजी। अब चाहिँ होइन साथीहरू, सबैले बाटो देखेर त अनि खुसी लागेर ऊ अगाडि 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 हिँड्दैछ।
ऊ त्यो पुलदेखि यहीँ रहेछ।
अन्त नि मलाई त्यस्तो लाग्छ उहाँबाट हेर्दा त्यस्तो खुसी ह्याप्पी सबैजना।
बल्ल बल्ल पुग्यौँ हामी अब।
हाम्रो भ्लगर दाइको होइन यहाँ हेर्न धेरै छुट्टै छ नि त पारा
लु भन्न अब।
यो गाइस
फेरि
आपत
बल्ल बल्ल पुग्यौँ हामी अभी।
ल यहाँ मेरो त दिमाग खराब भइरहेछ, भ्लग सलग त होइन कि।
पऱ्यो उसको चाहिँ।
बाटो नदेखेर।
एकपट्टि मेरो के के भयो भने आज के कहानी गर्ने र
अब साथी हामीले डाइरेक्ट म पुगेपछि भिडियो गर्छु ल।
फाइनली हामी पुगिसक्यौँ हाम्रो अब।
पुग्ने पुग्यो फाइनली हामी पुग्यौँ है।
अब जाने।
फाइनली फाइनली पुग्यो।
खै बुद्ध
कस्तो लाग्यो तर बल्ल बल्ल पुगेर? कस्तो लाग्यो?
राम्रो।
कता जाने खोइ बुद्धहरू।
कस्तो भयो?
एकदम एक्साइटेड थियो गाइस, त आइपुगेछ।
एक्सपेक्ट गरेकै जस्तो भयो। र यहाँको हावा दामी।
निस्कने बाँकी अझै भित्र पस्नुपर्ने।
यहाँ त झन् हामी एन्ट्री मात्रै गर्दैछौँ साथीहरू। साथीहरू हालत यस्तो भयो।
यो त न मेरो मात्रै एन्ड्रोइड होला, सबले एन्ड्रोइडबाट भिडियो गरिरहेको छ।
यस्तो छ यहाँको नजारा चाहिँ है, यस्तो दामी दामी भ्यू चाहिँ यस्तो दामी क्या दामी है।
यस्तो छ गाइस नजाराहरू
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
एकदम मस्त छ है भिडियो।
हामी अघि त्यो बाटो बिर्सेर गएको, हामी यहाँ माथि नि यस्तो माथि घुमेर होइन, अनि यो त माथि माथि गएर नि यस्तो घुरेर आएको।
यहाँ चाहिँ घाम लाग्यो भने दामी हुन्छ। वहाँदेखि यही बाटो हो। ए हो, यस्तो माथि हो बाटोहरू।
हजुरहरू पनि आउनु चाहन्छ भने आउँदा हुन्छ, एकदम रमाइलो, एकदम हावापानी राम्रो, यस्तै हो।
उहाँबाट चढ्नु पर्ने रहेछ।
अब मेरो कार हो अगाडि सेतो
हम मालूम है तेरे बाप को मत सिखा।
बाइक होइन तपाईँहरू जाउँ कता?
उहाँ छ सिँढी।
ल हामी अब आइसकेपछि अघि दिदीले के भन्यो के गर्यो मलाई चाहिँ थाहा छैन।
भाइको पनि भ्लग भयो क्या हौ?
हो भाइको। ल है, यो चाहिँ अरुणाचल प्रदेशको कुन चाहिँ हो, स्टेन हिल भन्ने ठाउँ है त। ल यहाँबाट चाहिँ माथि जानुपर्छ पर्ने रहेछ, त्यही भनौँ न। कस्तो कुल कुल,
एकदम कुल मस्त हावा आइरहेको छ।
हो दामी
एकदम शीतल है।
अनि ओइ वाक वाक वाक
रिल्स बनाउनु न यहाँ।
कस्तो कालो देखाएको।
ओइ वाक वाक युट्युबर, अनि कस्तो अनुभव भयो त?
दामी छ।
एकदम दामी बबाल। तर आउनु जानु बाटोको चाहिँ दुःख सम्झ्यो भने चाहिँ
यो हामी कन्फ्युज भएर यति टाढा कहाँ पुग्यौँ भन्दैन
ऊ त्यो माथि नै पुग्यो अरे।
माइती होइन।
यो खोलामा जाने।
टुप्पो माथि कहाँ पुग्यौँ पुग्यौँ गाइस, हामीले बाटो नदेखेर है त।
बुझ भाइको कभर देखाइँदैन, भाइले आफै डेकोरेसन गरेको देखाइँदैन।
डेकोरेसन खै
पछाडिको कभर देखाउ न।
हो, खै हेर्नु, खै हेर्नु, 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 तिमीले गरेको यो डेकोरेसन रोहन तिमी जस्तै रहेछ भाइ।
होइन
Few moments later.
भइस खुसी भइस।
राम्रो आयो।
अँ आमामामा के हो भने गाइस एउटा कुरा भन्न चाहन्छु होइन तपाईँहरूलाई, यहाँ आएको होइन यस्तो बकवास लाग्यो, यस्तो बकवास लाग्यो होइन,
राम्रो भयो हेर्नुपर्छ। के गर्ने हौ?
आउँदैन, राम्रै आउँदैन, हिरो आउँदैन।
राम्रै छैन क्या तपाईँले। नआउँदैन चाहिँ के छ र यहाँ हेर्नु, यो एउटा फोटो खिच्ने छ होइन, केही छैन क्या। त्यो अगाडि भ्यू राम्रो छ,
के छ हौ हावापानी राम्रो।
ठिकै छ, तर त्यति साह्रो लागेन। हामी चाहिँ अब यहाँबाट केही गर्दैनौँ, निस्किन्छौँ है गाइस, अब उतैतिर गएर होइन एकछिनतिर भेटौँ है। हेर्नु न रिल्स चलिरहेको त। मियाङ भाइ, मियाङ भाइ कस्तो लाग्यो?
कस्तो लाग्यो भन्दा चाहिँ अब फाइनली गाइस
मियाङ भाइले अघि खाइसकेर त्यहाँ राखेको छ, त्यो भिडियोमा चाहिँ देखाउनु पाइनँ हामीले खाएको चाहिँ।
आउनु त आयो, तर यस्तो धेरै खासै पनि राम्रो छैन, तर मनको लागि शान्त है। अब आएपछि चाहिँ मन बुझाउनै पऱ्यो।
ल अब हामी फेरि उता गएर पनि खाने होइन। ए उहाँ पेट कपे हेर्नुहोस् यसको रियल फेस के। ल हाम्रो दुईजना साथीहरू चाहिँ यता नदीमा के खेल्दैछ।
त्यो कुरा जाने होइन।
ल हामी अब यहाँबाट निस्किन्छौँ होला गाइस। तपाईँहरूलाई म एउटा सिनेमेटिक देखाइदिन्छु त, यसको पनि सिनेमेटिक हेर्नुहोस् है त। ल
ल साथीहरू अब हामी निस्किन्छौँ।
यहाँबाट बाई बाई गर्नु, हामी यहाँबाट निस्किन्छ।
ओइ अब हामी यता साथी साथीहरू हामी निस्केको अब
के खास लाग्यो यहाँ?
ठिक ठिकै पानी दिएन, कस्तो दामी पानी हरियो
ठिक ठिकै कस्तो छ?
कालो रहेछ नि।
बस्नु बस्नु बस्नु, आफ्नो मैले खुट्टा टेकिसकेको छु। ल यहाँ चाहिँ यस्तै रहेछ, त्यति खास छैन। हामी अर्को ठाउँ जान आँटेको। यहाँ चाहिँ रिल्सको सुटिङ चल्दैछ क्या हो। आमामामा कराउँदैछ मलाई, हप्कै हप्कै रिल्स बनाउनु परेको छ है, गाह्रो छ।
गाह्रो छ।
फेरि वुमेनको हातमा परेन,
त्यो खोजी खोजी
वुमेनको हातमा पऱ्यो भने चुपचाप गाह्रो छ। यस्तो श्रीमती पायो भने त केटाहरूको जिन्दगी चाहिँ है झन् छ है। बुद्धि लगायो कमल, कमल बुद्धि लगायो, धेरै पनि बुढी यस्तो हेर्नु भने त फेरि तँलाई घरको घरमै राख्छ।
तर सबै
कराई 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 रिल्स बनाउनु लाग्यो।
हल्ला नउठा सबैलाई यहीँ बनाउन रिल्स पुतली पुतली बनाउन पुतली।
खै यो तिनीहरू तपाईँहरू बनाउनु हुने
कस्तो लाग्यो अरे, के भयो तँलाई अनुभव के भयो अरे?
खै नानी बहिनी सिङ्गल सिङ्गल नहुँदो रहेछ, मिङ्गल आउनु पर्ने ठाउँ रहेछ क्या, मजाले बसेर ए एकदम।
मिङ्गल आउनेहरू ठाउँ रहेछ यो, त्यो भएर हामीको आज यस्तो भएको रहेछ है भ्लग है।
अब हामी सिधै जाउँ है होटल गाइसहरू, सिधै अब रुइङको होटेलमा पाइन्छ है, तबसम्मको लागि वेट गर्नु होला है त।
ओए ओए
इस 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 एन्डिङ पुरा क्यामेरा एन्डिङको त यो पोस है त।
मेरो त दिमाग खराब भएको छ यहाँ बस्दा बस्दा।
हेर्नुहोस्
बनाउँदैन।
यहाँ रोडमा राम्रो
ए कहाँ कहिले?
जाने रे रोइङ पार्क।
नजाउँ आज रातको
नजाउँ, रात पऱ्यो।
पुतली माया नलम्भो ए नाच पुतली, ओइ नाच न पुतली माया नलाउनु भो।
दामी माथि कस्तो
ओइ कस्तो लाग्यो तँलाई,
कस्तो रात
कस्तो भयो आजको अनुभव?
एकदम राम्रो लाग्यो।
ठिकै छ, राम्रो लाग्यो।
ल जाउँ न घामले पोल्यो।
जति सोचेको थिएँ त्यति चाहिँ राम्रो लागेन हामीलाई है।
जाउँ चप्पल
ल यहाँ चाहिँ गाइस हाम्रो कल धाराको पानी आएको छ है त माथि पहाडबाट।
ठुलो टिप न
ऊ भाइलाई ल्याउन लाउँदैछ किनभने यसले
यति पनि नाङ्गो
साथीलाई
के कपडा लगाएको छ
सक्दैन।
तिर्खा लगाएर मर्ने।
हिँड्नु सक्दैन अरे कि, त्यससँग बोल्नुपर्छ, यो अलिक खतरा बोल्छ यहाँ त।
आज
अनि तँलाई कस्तो एक्सपिरियन्स भयो आजको त्यहाँ?
खासै
एक्सपिरियन्स कस्तो रह्यो?
धेरै जग्गा घुर्यो तर यति साह्रो चाहिँ मतलब यो चाहिँ ठिकै त ठिकै होइन, हावा दामी आउँदो रहेछ, हल्का खोलाहरू चाहिँ रहेछ हल्का होइन, कपाल बस्ने ठाउँ रहेछ क्या, हामी सब झुत्रे मुत्रे नहुँदो रहेछ यहाँ।
हामी जस्तोको लागि होइन है।
होइन होइन, म त हेर्न त यहाँ हेर्न लुक्स हेर्न, यो हेर त के लगाएर आयो आयो। म त
अब अर्कोचोटि कपल्स लिएर आइज, त्यो काम गर्ने हो भने उठाएर लिएर आइज, बाटोमा काम गर्ने आन्टी भयो भने।
यसरी गर्नुपर्छ नि, हे देउता जुराइदेऊ एउटा भनेर अनि जुराइदियो भने चाहिँ लिएर आउँछु यहाँ एकबार। पुरा आउँछ यहाँ 1000 1500 लाइक मात्रै आउँछ,
त्यसो भए त तँ त सेलिब्रेटी रहेछस् त नि।
युट्युबमा त होइन नि।
सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिताउँछु, के गर्नु बाँकी केही थियो भनेर मनेर गएँ। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। त्यस्तो ओह्रालो छ होइन। यता चाहिँ देउपानी हो, यसलाई चाहिँ देउपानी पुल भन्छ हो। च्याक्लुङ भनेको अब खरै हामीलाई पुलिस मामाले भेट्यो भने त बिजोग हुन्छ, तिनजना परेको थियो। तिनीहरू रोकेको रोकेन। भयो त्यो होसियार गर्नुपर्छ। अब मामाको बाइक लिएर आएको छ। क्वेसन सोध्ने मलाई, के क्वेसन सोध्ने भन न त, के भन्नु के
म त के भन्नु सक्छु नि यार, घन्टा जस्तो युट्युबर भयो। हेर्नु नि कस्तो हाल भयो, ड्राइभर पऱ्यो फेरि गाह्रो छ।
हामी ड्राइभरहरू है, भ्लग गर्ने मान्छेहरूको ड्राइभर है।
युट्युबर अरे के यो मान्छे, युट्युबर अरे। अनि यो हालत छ यस्तो होइन। यो चस्मा लाउँदा सुहाउँछ कि क्या हो खै। यसो गर्दा चाहिँ अलिक हल्का रमाइलो देखिँदो रहेछ है। जे होस् यहाँ पनि कस्तो देखियो गाइस, ठिक ठिकै देखिँदो रहेछ नि।
हिरो ह्यान्डसम, ह्यान्डसम देख्यो त, ह्यान्डसम।
तर रियलमा हेरौँ न त कस्तो अनुभव भयो तर अनुभव चाहिँ कस्तो भन्नु ढाँटी भन् त।
मलाई अनुभव त एकदम बकवास भयो कि पाहाडको माथि 2 किलोमिटर माथि जानु पर्यो, भरे त्यहाँ भ्यू पोइन्ट हेर्नु भ्यू पोइन्टै छैन।
अब के गर्ने त, के विचार छ अब?
अब विचार भने कि हामी साउनीको होटलमा आएको छ, त्यही चटपटे खाउने लाग्ने,
हामीहरू जानु, अब जानुपर्छ, थुक्पा खाउँ है उहाँको।
किनभने रात पनि परिसक्यो नि त होइन। कस्तो राक्षस जस्तै खाएको ओइ, कस्तो राक्षस जस्तै खाएको। हाल्नु मलाई भन, हाल्नु।
खै त्यो भाइ खाना खाना खाना
पानीपुरी म खाँदिनँ हो, म थुक्पा खान्छु गएर भन्नु।
खाना एउटा खाता
मलाई मनै पर्दैन।
खानु खाऊ चप्रान
पखाला बर्बाद पारेर
अन्त
ल
बोला त खाना त्यसलाई।
कति मिठो। साथीहरू भर्खर ड्रप आइसक्यो त पानीपुरीको।
ओइ ओइ
रोल अरू
त्यसको हेर्न मुख हेर्न, त्यसको मुख, मुख हेर्न, मुख, त्यसको मुख।
ओइ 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 वाक युट्युबर के हो अहिले भर्खर केही खाँदिनँ म त भने होइन, सरम छैन, चस्मा लगाएर खाइरहेको छ त फेरि होइन।
जुबान चाहिँ निकल गई।
गाह्रो छ है, गाह्रो छ। त्यो ढाँट्छ नि के भन्नु।
घरिघरि खानु पर्दो रहेछ नि त, आत्माले नमाने पनि भुँडीले माग्दो रहेछ, के गर्नु अब।
भाइ पनि कति ज्ञान छ, के खान्न भन्छ।
दामी कति ढिलो गरेको हौ गाइस। अगाडि यहाँ अगाडि चेकिङ चलिरहेको छ, हामी चाहिँ यतापट्टि आयो भने आउँदैन त। आमामामा, होइन कुन चाहिँ स्कुल पस्यो तिनीहरू? थैत छोडिदिउँ होला, आउँदैन। होटलमा गएर अर्डर गरिदियो भने हो। होइन यहाँ चाहिँ हाम्रो स्कुल चलिरहेको छ। ल
अस्ति हामी धनेको पूजा गर्न यहाँ आएको थियो
अस्ति भर्खर 1-2 महिना भयो, 2 महिना त बेसी नै भयो नि, 3 महिना भयो होला।
भेरडीमा आएको थियो है माघे
यहीँ पूजा गर्न आएको थिएँ है।
15।
हामी रोइङ मेन बजार टाउनमा आइसक्यो। नान्न छिटो के भन्दैन, के भन्दैन।
यार मेरे को तो ऐसा धक धक हो रहा है।
छू के टक से वापस आ सकता हूँ।
अहिले भर्खर मामा भेटेको थियौँ हामीले। मामाहरूको यहाँ मामाहरूको चेकिङ चलिरहेको छ। अलिकति हामीको कति 20 कदमले हामी अलिकति बाँच्यौँ।
झन्डै झन्डै देखेर
त्यसमा कस्तो अनुभव भयो, 2000 तिर्नु पर्थ्यो, बाइक लान्थ्यो डाइरेक्ट सेतो कपडाले त हो।
मैले यतिखेर मात्र
पुलिसले भए त्यो बाइक दिन्छ होइन, सेतो कपडा डाइरेक्ट चिट दिन्छ, पठाइदिन्छ, बाइक लान्छ।
कस्तो नदेखे नि तिनीहरूले।
ल तिमीहरू कस्तो
मैले देखेर
हामी गाइस मौतलाई छुएर हामी यता बाहिर निस्केको।
मौत को छू के।
मतको छुके टक्से बाहिर आयो,
मौतलाई यस्तो मात्रै क्या, यस्तै मात्रै निस्किहाल्यो नि।
ला
मतको छुके टक्से बाहिर आयो,
यस्तो त मैले देखिहालेँ क्या।
यहाँ 2000 पैसा माग्थ्यो, यहाँ बाइक लान्थ्यो।
मच्छरले टोकेको भनौँ।
हाम्रो त तनावै तनाव भयो जिन्दगी।
ओइ त्यो पुलिसले देखेन हामीलाई।
कस्तो नदेखेको भए त्यहीँ नजिकै हौ, भगवान्ले बचाएको थियो।
देख्छ के हामी उयो हो के मेन उयसमा पिसमा पुगेन नि त, हामीलाई त्यहीँ रखाउँथ्यो मेन पिसमा नपुगेर।
कोही कमले फोन गर्न यहाँबाट।
यता हामी माछा किन्दैछौँ, यस्तो देखाउनु पनि हुँदैन।
कसरी?
यहाँ यस्तो छ है गाइस। अनि यता हेर्नु फेरि यता मेला लागिरहेको छ यहाँ चाहिँ माघेमा पाहाड हेर्नु। अब म यहाँ छु। आज चाहिँ बाल बाल बाँच्यो गाइस। के हो भने हामीको अगाडि पुलिस चेकिङ तपाईँले देख्नुभयो होला होइन क्यामेरामा, पुलिस चेकिङ चलिरहेको थियो होइन। अनि त्यहाँ पनि बाँचेर अगाडि पनि चेकिङ थियो स्कुल छेउमा, अनि फेरि चेकिङ भयो जस्तो भित्रभित्र आयो, त्यहाँ पनि देख्नुभयो होला क्यामेरामा चेकिङ गरेर। यता घुम्दा घुम्दा हामी होटलमा थुक्पा सुप्पा फ्राइड राइसहरू खानु जानु भनेको मोमो सोमो दिदी हो, अगाडि पुलिस भएर भित्र भित्र आउँदा आउँदै ऊ त्यहीँ अगाडि आएर पनि निस्किरहेको। बजार त कट्टी पो राखेको टाउन त रोइङ त रोइङ कटेर अगाडि यहाँ निस्किने छेउमा, अनि एकै फर्केर जानु फेरि है, लाइसेन्स पनि छैन, समात्यो भने त मामाले फेरि डाइरेक्ट लान्छ। त्यही भएर हामी आज खाएनौँ। अझै साथीहरू उतै छुटेको छ, कता कता छ त्यो थाहा छैन हो। त यहाँ चाहिँ मेला लागेको छ, यस्तो दुःख पाइयो, नराम्रो छ, घामले डढ्यो होइन।
बजारमा म अन्डा उयो हौ कमल
कस्तो लाग्यो आजको दिन? दामी।
मजा भयो, तर पुलिससँग भागेर हामी
तिनजना चढेको छ फेरि बाइक अगाडि मामा तिनजना, हामी फेरि है दुईजना हो त केही हुन्थेन, तिनजना भएर त नि भरे बाइक पनि लान्थ्यो, फाइन पनि उता होइन।
अब चाउमिन खानु पाएन, थुक्पा खानु पाएन, अनि अब मासु लिएर जाने।
बल बल बाँच्यो। एउटा कहानी भन्छु है तपाईँलाई गाइस। उहाँ हायर सेकेन्ड्री स्कुल छेउमा थियो नि त पुलिस, अनि हामी यस्तो साइड हान्यो, हामीले यताबाट आऊ भनेर उनीहरू मेरो साथी हामी साथीहरूलाई पनि फोन गरेँ।
अर्को चाहिँ छोरा अर्को चाहिँ रिस उठेर म नाच्यो।
अन्त म केटाहरूलाई फोन गरेर यताबाट आऊ भनेर सर्टकट यता त, अनि तिनीहरू उतापट्टिबाट गएछ, अनि हामी यतापट्टिबाट आयो। त्यहाँ
हुँदैन हेर्न
बाँच्ने हो गरे होइन, बाँचेर जसो तसो आयौँ। यो मेन ठाउँ हो क्या, तपाईँहरू याद गर्नु, यो welcome gate छ, welcome to Roing. यहाँ बस्छ क्या चेकिङ मेन भनेको, यहाँ पनि बस्छ क्या, धेरै भएको यहीँ बस्छ प्रायः भएको। अनि यिनीहरूलाई याद गर्न त्यहाँ हेर्दै गएर हेर्दै गएर त्यस्तो न्यु पार भने अब देख्यो भने त यहाँ विशाल मार्केट छ, त्यहीँ जानुपर्छ भनेको नि त, त्यहीँ पस्ने न्यु गरेर छिर्नुपर्छ भने अघि पनि त्यस्तै न्यु पारेर छिर्यौँ। यिनीहरूले छैन तर्साएर, सानो तर्साइनस् नि, अगाडि पुलिस हुन्छ त्यो चाहिँ चेक गर है भनेको त, हेर भनेको त ए ऊ ए ऊ भनेर तर्साएर छैन।
होइन, मैले नि त पुलिस हेर्ने, पुलिस हेर भन्छ यसले ऊ मार्केट भनेर तर्छ नि पुलिस लाग्छ कि।
म पनि चेकिङ पो रहेछ भनेर बाइकै बन्द गरिदिएँ नि, यस्तो अताएन। मच्छर मच्छर छोरी मान्छेहरूसँग यसरी हो क्या, जानु साह्रो हुन्छ, तर्साउँछ कतिखेर अत्ताउँछ भनेर थाहै हुँदैन कि, अत्ताउनु तर्साउनु भनेर त्यो थाहा हुँदैन छोरी मान्छेसँग हिँड्यो भने चाहिँ। बाल बाँच्यो, हामी रिटर्न खानु पनि गइनँ केही है, म चाउमिन खाने भनेको होइन, खानु पनि पाएन। ल यस्तै भयो। अब केटाहरू कहिले आउँछ? हो क्या आधी केजी ज़्यादै डाल दिया, धन्यवाद आपको। सब आप ही क्या दुकान है ये? आप ही क्या दुकान है?
यो प्याज पनि जोगिन्छ।
ओ
कति अरे ब्रोइलर त?
जखनामा प्याज
त्यसो न ब्रोइलर कति अरे?
हाँ
ब्रोइलर कति अरे?
280, 140।
कितना ले गया प्याज? 1 केजी।
रात परिसक्यो गाइस, रात परिसक्यो, घाम छैन त्यसो चाहिँ। अब उनीहरू हामी
खै आज 500 ग्रामले आधा किलो हुन्छ होइन?
उनीहरू आएन भने त हामी अब चलिदिनुपर्छ गाइस, के गर्नु, रात पनि परिसक्यो होइन। ल साथीहरू अब हामीहरू यहाँबाट निस्किने, अब जाने। ल बाई बाई गर्दै त, ल अर्को भ्लगमा भेटौँ है, बाई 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 भन्न।
बाई
कम्मरै हातमा गाइरहेछ, पैसा दिँदैन।
बाई।